भित्रै राखौँ। अब कति धेरै म्यारिजको कुराहरू, म्यारिटल लाइफको कुराहरू कतिचोटि हामीलाई के सिकाइन्छ भने in a lot of the families कि अब दुःख पाए नि जे पाए नि यही हो तिम्रो कर्म, बिहे गरेर गइसक्यो, so you have to live with it खालेको। नुन बोकेर जुत्ताभरि नुन हालेर खुट्टाभरि नुन, खुट्टा यस्तो त सुन्निने गरेर त्यसरी पनि सुटिङ गरेका छौँ।
हाई लेभलको एनर्जेटिक मान्छे हो बच्चादेखि नै। मेरो घुङ्ग्रो समेत पनि आफैले बाँध्न दिँदैन थियो कि मेरो टिचरले, किनभने यति धेरै एनर्जी हुन्थ्यो नि। मेरो घुङ्ग्रो ठुलो मान्छेले, एकदम बलियो मान्छेले बाँधिदिँदाखेरि मैले फोडेरै आउँदा टुटाएरै आउँथेँ कि।
कृपया अगाडि आइदिनु होला। चलचित्रका सम्पादक सुरेन महर्जनज्यू पनि हुनुहुन्छ भने अगाडि आइदिनको लागि म अनुरोध गर्छु। सँगै हामीसँग हुनुहुन्छ अभिनेत्री दिया मास्कीज्यू, सँगसँगै कलाकार सुलक्षण भारती, चलचित्रभित्रको अर्को एउटा सशक्त पात्र सुलक्षण भारतीज्यूलाई पनि म अगाडि आमन्त्रण गर्छु। समीप निरौला, म अब कलाकारको नाम लिइरहेको छु, समीप निरौला हामीसँग हुनुहुन्छ, यस उहाँलाई हार्दिक स्वागत छ। आयुषी ढकाल, विष्ट, राज ढकाल, हरि कुमार भण्डारी, यस्तै गरी महेन्द्र मैनाली, प्रकाश वन, सुभान सिलवाल लगायतका थुप्रै कलाकार चलचित्र मम्मीभित्र हुनुहुन्छ। सो हामीले मम्मीका कलाकार प्राविधिकलाई यहाँहरू माझमा प्रस्तुत गरिरहेका छौँ। अलिकति मिलेर अघि लाइनबद्ध भएर बस्नु होला। मम्मीको टिमलाई हामीले यहाँ प्रस्तुत, हाम्रो डिस्ट्रिब्युटर महानुभावहरूलाई। सो यो गीत अघि हामीले हेऱ्यौँ, यस गीतका रचनाकार हर्क साउद हुनुहुन्छ। सो हर्कजीलाई एकदमै धन्यवाद र राम्रो गीत लेखिदिनु भएको छ। हर्कजी आउनु भएको छ कि छैन कि? ओके, उहाँलाई हामीले सम्झेका छौँ।
यो गीत मैले फर्स्टचोटि सुन्दा बित्तिकै चाहिँ मलाई एकदमै मन परेको थियो। अनि त्यसपछि चाहिँ यसको भिजुअल चाहिँ हाम्रो डाइरेक्टर साहबले सेयर गर्नुभएको थियो कि यसको कन्सेप्ट चाहिँ यस्तो यस्तो हुनुपर्छ भनेर। मुभीको बारेमा चाहिँ मलाई खासै थाहा थिएन कि यसको लाइनअप के हो भनेर चाहिँ। अनि त्यो सङ सुन्दै जाँदाखेरि चाहिँ हामीले रिहर्सल सुरु गऱ्यौँ। अनि I think म्यामले धेरै रिहर्सल गर्नुपर्छ यसको लागि, टाइम पनि राम्रो दिनुपर्छ। Thank you so much. र ओभरअल भिडियो राम्रै बनेको छ जस्तो लाग्छ। आफ्नो काम सबैलाई मनपर्छ। अनि यो कलर चाहिँ अलिकता यो पर्दाले गर्दाखेरि हो भन्ने चाहिँ मैले सरसँग अहिले सोधेँ। सोद्धाखेरि यहाँ कलर चाहिँ यो एक्चुली यो टोन चाहिँ होइन, कलरको कलर चाहिँ पर्दाले गर्दाखेरि अलिकति बिग्रेको हो, त्यही देखेको। Thank you so much.
स्वागत छ। मेरो पहिलो निर्देशकीय चलचित्र हो यो। के बनाउने, मतलब 2-3 वर्ष अगाडिबाट, 3 वर्ष अगाडिबाट के बनाउने, एउटा फिल्म बनाउनु पर्यो, फिल्म बनाउनु पर्यो भनेर योभन्दा अगाडि अरू कामहरू गरेको थिएँ होइन। क्राइम पेट्रोल बनाएको थिएँ, डकुमेन्ट्रीहरू गरिरहेको थिएँ। एउटा केही बनाउनु पर्छ तर बनिरहेको भन्दा अलिकति केही अलिकति फरक गरौँ न त भन्ने भयो। फरक त अब सबै फिल्म मेकरहरूले अचेल फरकै भनेर गर्नुहुन्छ होला है, तपाईँहरूले त्यो सुनिराख्नु भयो होला। र पनि केही यहाँ नबनिरहेको चाहिँ के छ त, केमा एक्सप्लोर गर्न सकिन्छ त भन्ने सोचेँ। अनि त्यो सोच्दै जाँदाखेरि यहाँ नबनिरहेको कुरा र मैले पर्सनल्ली एक्सप्लोर गर्न सक्ने कुरा के छ त, त्यो सोच्दै जाँदाखेरि चाहिँ एउटा एलिमेन्ट, हरर एलिमेन्ट, हरर एउटा एलिमेन्ट हो। हरर जनरा समातेर, सब जनरा जसरी समातेर, फ्यामिली ड्रामाको स्टोरी तर हरर सब जनरामा बसेर बनाएको छ। तर्साउने नै सिनेमा, तर्साउने नै भनेर बनाइएको छ, मेहनत गरिएको छ है। अब हामीले गर्न सक्ने गरेको छौँ। म पहिलोचोटि बोल्दैछु, सो के हो बोल्छु भनेर सोचेको थिएँ पनि त्यो पनि एस्केप भइसक्यो। यस्तै हुँदो र तपाईँहरूले देखिराख्नु भयो होला, अरूलाई थाहा छैन। मैले यति नै हो मैले भन्न सक्ने अहिले कुरा। जे होस् तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने हामी जस्तो नयाँ निर्देशकलाई एकदमै सहयोग हुनेछ होइन। हामीले सक्ने गरेका छौँ, अब यहाँहरूको सपोर्ट आशा गर्दछौँ। हस् त, धन्यवाद।
हामीलाई र दियाजी र प्रियङ्काजीको त्यो हुन्छ नि, सँगै हामी सँगै स्क्रिन सेयर गर्दैछौँ, एउटा गीतमा नाच्दैछौँ भन्दा कस्तो लागेको थियो र आज गीत हेरिसकेपछि कस्तो लाग्यो, आफ्ना भनाइ सँगसँगै चलचित्र मम्मीसँग रिलेटेड रहेर पनि केही कुरा राखिदिनका लागि म सुरुमा दियाजी र त्यसपछि म प्रियङ्काजीलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद, सबैलाई नमस्कार। सर्वप्रथम चाहिँ म ढिलो भएकोमा माफी माग्न चाहन्छु। त्यो चाहिँ ढिलो म कहिले पनि हुँदिनँ, तर यो मेरो पहिलो एक्सपिरियन्स हो ढिलो हुनुमा, त्यसको लागि धेरै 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 सरी। मम्मीको एक्सपिरियन्स भन्दाखेरि सुरुवातदेखि नै गरौँ। मम्मी फिल्मको अप्रोच गर्दाखेरि म र प्रियङ्का दुईजनै चाहिँ हामी रोडिसको सुटिङमा थियौँ। अनि सुट थियो, अनि समरहरू अनि पूर्णिमा अनि अर्को एक प्रोडक्सन म्यानेजर तिनजना आउनुभएको थियो मलाई अप्रोच गर्नको लागि। सबभन्दा त उहाँहरूको डेडिकेसन नै मलाई राम्रो लाग्यो कि जसरी आएर अगाडि आएर अप्रोच गर्न आउनुभयो, जसरी भन्नुभयो सिन्सियरली यस्तो यस्तो छ, यसरी बनाउनु लागेको, हामीलाई यसरी सपोर्ट गर्नुपर्छ, जुन तरिकाले उहाँले भन्नुभयो त्यो सबसे सिन्सियर थियो, जेन्युन लाग्यो सबभन्दा पहिला होइन। सेकेन्डली मैले चाहिँ यसको स्क्रिप्ट पढ्दाखेरि मलाई मेरो क्यारेक्टर जुन गर्न लागेको थियो एकदम पृथक लाग्यो, मैले आफूले गरेको भन्दा अहिलेसम्म चाहिँ एकदमै नौलो लाग्यो, एकदम राम्रो लाग्यो। अनि जनरा पनि अब हरर जनरा त्यति साह्रो नेपालमा खासै बनेको छैन, अनि तर हरर जनरा तर एकदम सेन्सिटिभ वेले चाहिँ जुन कथा लेखिएको थियो, लेखेको छ, त्यो चाहिँ मलाई मन पर्यो। यसमा कुनै तर्साउने मात्रै हिसाब होइन कि सोसल जुन प्रेसर छ, समाजको जुन प्रेसरले गर्दाखेरि मानिसहरूमा आउने जुन किसिमको साइकोलोजिकल प्रब्लम्सहरू हुन्छ नि, त्यसलाई पनि एक किसिमले इङ्कित गरिएको छ कि यस सिनेमामा। अनि त्यो चिज पनि देख्न सक्नुहुन्छ। एकदमै हरेक क्यारेक्टर चाहिँ यति ब्युटिफुल्ली लेखिएको थियो, कुनै पनि क्यारेक्टर चाहिँ योभन्दा यो कम छ, योभन्दा यो राम्रो छ भन्ने चाहिँ मलाई लागेन, लामो होस् या छोटो होस् होइन। सबभन्दा ब्युटिफुल चाहिँ यो सिनेमाको मलाई त्यो लाग्यो। र सबभन्दा ठुलो कुरा यो सिनेमा गर्न मैले हुन्छ भनेको प्रियङ्का कारण पनि हो। मैले पहिला पनि भन्दैछु, अहिले पनि भन्छु, सरहरूलाई पनि थाहा छ। प्रियङ्काले मलाई उहाँहरूले ब्रिफ गरिसकेपछि प्रियङ्कालाई अलगै राखेर मलाई ब्रिफ गरे, दिया यस्तो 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 छ भनेर उसले ब्रिफ गरेको कारण ठुलो कारण एउटा पनि हो। Thank you Priyanka for that, कि उसले रियली एकदम राम्रोसित र एउटा जेन्युन आर्टिस्ट चाहिँ आफू राम्रो एउटा एक्टर भएको कारणले गर्दा प्रियङ्काले चाहिँ जुन अप्रोच जुन राम्रो एक्टरहरूलाई या त उसले राम्रो ठानेको एक्टरहरूलाई जसरी गर्दो रहेछ नि, त्यो एकदम एप्रिसिएबल छ प्रियङ्का है। सबभन्दा त्यो फिल्मको कुरा भयो। अब यो गानाको कुरा चाहिँ म आफै पनि डान्सर हो, म आफै नृत्य पढेको मान्छे हो, तर सिनेमामा चाहिँ कमर्सियल डान्स चाहिँ गरेको थिएन। स्टेज होस् या पहिला भिडियोजहरू चाहिँ गरेको थिएँ। यो चाहिँ मेरो लागि एकदम नौलो एक्सपिरियन्स थियो। र सबभन्दा म एक्साइटेड किन भयो भन्दाखेरि सबभन्दा मलाई गाना मन पर्यो, अर्को मम्मी फिल्म आफैमा म इन्भल्भ थिएँ, र अनि सबभन्दा ठुलो रिजन चाहिँ मलाई यो गर्न एक्साइटमेन्ट पनि भएको र मैले राम्रो गर्नुपर्छ भन्ने एउटा प्रेसर पनि भएको चाहिँ प्रियङ्का, फेरि प्रियङ्का रे त्यो। अनि thank you so much sir, उहाँले एकदम कोअपरेट गर्नुभयो। पहिला सुरु त अलिकति म उहाँसँग गर्दाखेरि अनि न्याङ न्याङ गरिरहेको थिएँ होइन, म पहिलोचोटि आफूलाई कस्तो कति पछि नाचिरहेको छु यस्तो डान्सहरू कमर्सियल हुँदा सरलाई मैले अलिकति दुखाइदिइरहेको थिएँ, तर उहाँले जसरी कोअपरेट गर्नुभयो, जस्तो पूर्णिमा स्पेसली यहाँ हुनुहुन्न, अनि टिम कहाँ कहाँ हुनुहुन्छ खै कहाँ, सबै टिमलाई है, मेरो मेकअप आर्टिस्ट त असला पनि हुनुहुन्छ, उसको नाम मेन्सन भएको छैन, क्यामेरा पर्सन कहाँ हुनुहुन्छ, ऊ त्यो लड्ने आर्टिस्ट यहाँ हुनुहुन्छ, झुन्डिने आर्टिस्टहरू सबैजना टिम यति राम्रो भयो। हामीले यति प्रेसरमा पनि एक दिनमा होल डे होल नाइटमा चाहिँ यतिको राम्रो गाना निकाल्यौँ, त्यसको लागि चाहिँ टिमलाई धेरै धेरै धन्यवाद।
सर्वप्रथम यहाँ आउनुभएको सबैजनालाई नमस्कार र thank you so much यस्तो बाक्लो उपस्थिति देखेँ र यसले पनि देखिन्छ कि कति ट्रस्ट र रिस्पेक्ट दिनुभएको छ यहाँले न्यू मेकर्सलाई, which is very very important जस्तो लाग्छ, किन यस्तो प्रकारको प्लेटफर्म पाएपछि बल्ल उहाँहरूले आफ्नो भोइस राख्न पाउनुहुन्छ, जुन बल्ल बल्ल राख्नुभयो उहाँले अघि होइन, नर्भस भइ भइकन। सो फिल्ममा को कुरा गर्नु पर्दाखेरि चाहिँ I think towards the beginning बाटै जोडिएको हो म यो फिल्मसँग चाहिँ। फर्स्टमा समरलाई, पूर्णिमालाई मैले धेरैचोटि भेटेँ, र मलाई सबैभन्दा मन परेको चिज उहाँहरूको अनेस्टी थियो, जुन दियाले पनि भन्नुभयो। यति अनेस्ट वेमा के गर्न खोज्नु भएको, कसरी गर्ने सोच छ, कस्तो छ मार्केटको अप्रोच अहिले, र the fact that they're new, कसैले पनि उहाँहरूलाई चिन्नु हुँदैन, सो त्यसले गर्दा एउटा मार्क बनाउन गाह्रो हुनसक्छ। यो सबै कुराहरू एकदम अनेस्टली हामीले डिस्कस गरेर अगाडि बढेर नै ल गरौँ न त भन्ने वेमा हामी अगाडि बढ्यौँ। र अभियसली समर पूर्णिमाको अनेस्टी एउटा फ्याक्टर थियो र साथसाथै चाहिँ अर्को स्क्रिप्टको अथेन्टिसिटी चाहिँ अर्को फ्याक्टर थियो जस्तो लाग्यो मलाई। मैले धेरै हरर फिल्महरू गरेको छु होइन नेपालमा, लट अफ हरर फिल्म्स मैले गरेको छु। जसले पनि अप्रोच गर्नु हुँदाखेरि चाहिँ अब यसरी गरौँ, एउटा नयाँ वेमा गरौँ, यो स्केरी हुन्छ भन्ने फिल हुन्थ्यो। तर प्रायः जस्तो फिल्म हलमा हेर्दाखेरि मलाई नै डर लाग्दैन थियो होइन। I used to be like okay, अब तर्सिने खालको हरर फिल्म गर्नुपर्छ एउटा, किनभने मेरो त रेपुटेसन नै खराब हुन लागिसक्यो, हरर फिल्म खेल्ने फिल्म नै नतर्सने। I think biggest impact छोडेको मालाले थियो, people still talk about Mala आजको दिनसम्म पनि। बट अदर देन that चाहिँ एफर्ट वाज ब्युटिफुल, तर खासै अडियन्सहरू तर्सिनु भएन। सो I feel like त्यो एउटा चिज पनि यो मुभीले चेन्ज गर्छ जस्तो लाग्यो। बट अहिले नै म के भन्न चाहन्छु भने तपाईँले एकदम हरर भनेर एकदम अब ड्याङ जतिखेर नि भूत आउने खालको हरर चाहिँ होइन यो फिल्म होइन। दियाले पनि अलिकति भन्यो, त्यो साइकोलोजिकल स्टिगमा पनि अट्याच छ यो फिल्ममा। जस्तो हामीले कतिचोटि कति कुराहरू मनमा राख्छौँ, दबाएर राख्छौँ, स्पेसली नेपाली सोसाइटीमा lot of the times it's not okay to talk about certain things भन्ने हुन्छ नि त, भित्रै राखौँ। अब कति धेरै म्यारेजको कुराहरू, म्यारिटल लाइफको कुराहरू कतिचोटि हामीलाई के सिकाइन्छ भने in a lot of the families कि अब दुःख पाए नि जे पाए नि यही हो तिम्रो कर्म, बिहे गरेर गइसक्यो, so you have to live with it खालको। सो यो सानो चिजहरूलाई चाहिँ डिफ्रेन्ट एस्पेक्टबाट छोएको छ यो मुभीको स्क्रिप्टले। र एउटा दबिएको स्वर बाहिर निस्किनु पाएन भने के हुन्छ, त्यसले तपाईँलाई पार्ने प्रभावहरू साइकोलोजिकल होस् या जस्ट इमोसनल डिस्ट्रेस, यो सबै चिजलाई पनि छोएको छ यो मुभीले। So it's a very unique kind of script जस्तो लाग्यो मलाई। सो हरर स्ल्यास साइकोलोजिकल के भनौँ थ्रिलर टाइपको पनि छ अलिकति होइन, अलिकति सोसल पार्ट्सहरूलाई पनि छोएको छ यो मुभीले। So it's a very interesting script भन्छु म होइन। र एकदमै रमाइलो भयो सुटिङको दौरान चाहिँ। हाम्रो टिम सानो थियो, but everybody loved doing what they were doing. So sincerity त्यहाँ पनि थियो I think. जस्तो अवस्थामा पनि, पानी पर्दा पनि, बाढी आउँदा पनि, घाम नलाग्दा पनि, चिसो तातो जे जुगा आउँदा पनि, जहाँ पनि हामीले काम गऱ्यौँ यो सानो टिमले। सुलक्षण दिदीलाई जुगासँग एकदम डर लाग्दो रहेछ भन्ने कुरा मैले थाहा पाएँ। मलाई सबभन्दा डर लाग्छ भन्ने ठानेको उहाँलाई मभन्दा धेरै डर लाग्दो रहेछ भन्ने कुराले म अलिकति प्राउड फिल भएँ। ए उहाँलाई म it's okay भन्दै थिएँ, आफ्नो डर कसले देख्दैस् उहाँलाई it's okay के हुँदैन भन्दै थिएँ होइन। नुन बोकेर जुत्ताभरि नुन हालेर खुट्टाभरि नुन, खुट्टा यस्तो त सुन्निने गरेर त्यसरी पनि सुटिङ गरेका छौँ। सो सबै टिमसँग सुलक्षणजी भयो, दिया भयो, हाम्रो मेन प्रिन्सिपल कास्ट र मेरो सानो सानो बच्चा बच्चीहरू आज मैले देखिनँ यहाँ, उहाँहरूसँग पनि एकदमै राम्रो रिलेसन भएको थियो होइन। सो सबैजनालाई म thank you भन्न चाहन्छु first of all for giving this project, specially समरलाई for making a project like this. र I feel like he is a beautiful maker र यो जस्ट एउटा बिगिनिङ हो। I think he has a beautiful career ahead जस्तो लाग्छ मलाई चाहिँ यो होल टिमलाई होइन। र अल इन अल जस्तो दुःख सुख गरेर पनि I think हामीले एउटा ब्युटिफुल मुभी बनाएको छौँ, which will touch you. I think horror aspect आफ्नो ठाउँमा छ, तर धेरै भन्न खोजेको चिजहरू यहाँहरूको कानसम्म पुग्छ, मन मस्तिष्कमा बस्छ जस्तो लाग्छ मलाई यो मुभी हेर्नु भइसकेपछि चाहिँ। So thank you to the team for that. र अब फाइनली गीतमा जाउँ। गीतमा चाहिँ मैले खासै प्र्याक्टिस गर्नु पाएको थिएन किनभने म आउट अफ भ्याली थिएँ। जुन टाइममा हामीले यो गीत सुट गरेको थियौँ त्यही टाइममा इन्टरनेसनल बलुन फेस्टिभल भएर म पोखरामा थिएँ। सो मैले प्र्याक्टिस गर्नु पाएन, एकैचोटि म सेटमा आएर जोइन भएको हो। र I was amazed and blown away by your choreography Vikram. I am always such a big fan of your work. उहाँले एकदमै एक्स्ट्रा एक्स्ट्रा स्टेपहरू निकाल्नुहुन्छ गीतमा। र त्यो दिन पनि म त्यहाँ पुगिसकेपछि तपाईँहरूले ध्यान दिएर हेर्नुभयो भने मैले यो गीतमा साडी मात्रै नि 5वटा विभिन्न तरिकाले लगाएको छु। मेरो पल्लु घरि अगाडिबाट, घरि कताबाट, घरि पल्लु खोलेर घुमाऊ भन्छ, घरि के गर भन्छ विक्रमले होइन। सो एकदम इन्ट्रेस्टिङ थियो कन्सेप्ट, डान्स स्टेप्सहरू, अलिकति युनिक स्टेप्सहरू दर्शकले पनि मन पराउनुहुन्छ जस्तो लाग्यो। गीत आफैमा यस्तो ब्रिलियन्ट, यस्तो ब्युटिफुल छ, गीतको कम्पोजिसन, म्युजिक, र I feel like video पनि राम्रो बनेको छ। सो सम्पूर्ण टिमलाई, यहाँहरू सबैजनालाई पनि thank you so much for coming first of all, र हामीलाई साथ, माया, सपोर्ट दिनुहोला। हामीलाई एकदमै खाँचो छ, स्पेसली उहाँहरूलाई, न्यू मेकर्सहरूलाई। सो यही भन्न चाहन्छु। Thank you so much.
म सबभन्दा पहिला यो फिल्मको बारेमा कुरा गर्नु पर्दाखेरि समरकै कुरा गर्नुपर्ने हुन्छ। मैले चाहिँ समरलाई चचौई भन्ने फिल्ममा ऊ चिफ एसिस्टेन्ट डिरेक्टर थियो, त्यसमा मैले एउटा सानो रोल गरेको थिएँ। त्यो बेला भेटेको थिएँ, मलाई साह्रै राम्रो लागेको थियो काम।
त्यस पछाडि उसले एकैचोटि मलाई क्राइम पेट्रोल भन्ने एउटा सिरिजमा सम्झ्यो। लक्ड रुम भन्ने त्यहाँ एउटा तपाईँले युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ, उहाँले डिरेक्सन गर्नुभएको थियो। अनि त्यो खेलिसकेपछि चाहिँ मलाई विश्वास लागेको थिएन त्यत्तिको निकाल्छ भनेर। अनि जब त्यो प्रोजेक्ट फाइनल्ली मैले हेर्न पाएँ, I was amazed. यति राम्रो डिरेक्सन मैले देखेको थिएँ, सोचेकै थिइनँ उसले गर्छ भनेर। र त्यही बेला लगभग समरले एउटा फिल्म पनि बनाउनु पर्छ भन्थ्यो। लगभग 2 वर्षदेखि समरले यो स्क्रिप्टमा काम गरिरहेछ, अलमोस्ट 2 इयर्स। स्क्रिप्टमा धेरै चेन्जेसहरू आयो, मैले हेरिरहेको थिएँ, तर यस्तो ब्युटिफुल स्टोरी लिएर आयो उसले अन्तिममा आइसक्दाखेरि चाहिँ। अनि यो film horror family social suspense horror film हो यसको जनर, र यति ब्युटिफुल्ली यो क्राफ्ट गरिएको छ, यो क्यारेक्टर्सहरू, यो स्टोरीहरू। अनि यो खालको स्टोरीहरू चाहिँ सायद हामीले नेपाली फिल्महरूमा एक्सप्लोर गरेको छैनौँ जस्तो लाग्छ। हरर मात्र भनेर एउटा स्पेसिफिक हरर जनरमा मात्र बसेको छैन। Beside than that, there are so many things inside the film. अनि जसरी एउटा फ्यामिली हरर ड्रामा हो यो, र सस्पेन्स फ्यामिली हरर ड्रामा हो, र उसले गरेको क्राफ्टिङ चाहिँ मलाई असाध्यै मन परेको हो। र राइटिङमै यो स्क्रिप्ट मलाई यति पावरफुल लाग्यो। मैले समरलाई सोधे पनि थियो, समर सकिन्छ त गर्न, लेखेन त लेखे, सकिन्छ त गर्न, अनि उसले सक्छु भन्यो। अनि ठिक छ ओके भन्यो। त्यस पछाडि हामीले बिस्तारै टिमहरू ग्यादर गर्न थाल्यौँ, सबैजनासँग कुराहरू गऱ्यौँ र फाइनली फिल्म यहाँसम्म आएछ। र I really praise summer पूर्णिमालाई, किनकि फिल्म आफैले बनाएर यहाँसम्म ल्याउनु एकदम यो मलाई त यो सूर्यमा पुगे जस्तो कुरा लागिसक्यो। उहाँहरूले यहाँसम्म ल्याउनु भएको छ, I am so proud होइन, उहाँहरूसँग यसरी काम गर्न पाएँ। अनि फेरि अर्को एउटा कुरा I never forget, उसले विश्वास गर्यो त्यो पात्रलाई। यो पुरुषको पात्र जुन मैले गरेको छु, मलाई जहाँसम्म लाग्छ कठिन पनि थियो गर्न एज अ क्यारेक्टर, र यो खालको पुरुषको कथाहरू चाहिँ नेपाली सिनेमामा अथवा नेपाली कथाहरूमै कृतिहरूमै पनि धेरै कम आएको छ। र यो चाहिँ सायद समरले आँट पनि गरेको जस्तो लाग्छ, यो पुरुष पात्रको जुन कथा बग्छ कथामा, त्यसरी कथा भन्नको लागि। So finally I think everyone has help. प्रियङ्कालाई ल धेरै धेरै धन्यवाद भन्न चाहन्छु, धेरै हेल्प गरेको छ प्रियङ्काले फिल्ममा। Thank you Priyanka, एकदम हेल्प गरेको छ प्रियङ्काले, हामीलाई ट्रस्ट गरेको छ। हामी न्यू मेकरहरूलाई यसरी ट्रस्ट गर्नु भन्ने ठुलो कुरा हो प्रियङ्काजी जस्तो मान्छेहरूले दियाले है। Thank you so much. र सबैजनालाई म thank you भन्न चाहन्छु। गीत तपाईँले यस्तो ब्रिलियन्ट बनाउनु मैले इमेजिन गरेको थिइनँ हो एक दिनमा। He has so brilliant job. सबैलाई धेरै धेरै धन्यवाद। तपाईँले विश्वास गर्नुभयो, पैसा हालिदिनु भयो है, अझ अलिअलि हाल्नु बाँकी छ, त्यो पनि गर्नुपर्छ। त्यो सँगसँगै समीप छ, गीत छ, कस्तो राम्रो काम गरेको छ। हाम्रो दुईजना बच्चाहरू छ, आयुषी र जेमिस आज आएन। They have work so brilliant त्यो बच्चाहरूको एक्टिङ। अनि आयुषी त ठुलो भयो नि, बच्चै हो। अनि आयुषी, उनीहरूको काम पनि यति ब्युटिफुल छ, त्यो नानुको, त्यो सानो बाबुको र आयुषीको यस्तो मलाई त साँच्चीकै एकदम लक्की पनि फिल भएको छ क्या, एक्टरहरू जसरी भेट भयो र जुन तरिकाले काम गर्यो। अनि मलाई जहिले लाग्थ्यो प्रियङ्काजीसँग काम गर्ने कस्तो होला के होला, तर मैले धेरै कुरा सिक्न पाएँ जस्तो लाग्यो प्रियङ्काजीसँग। उहाँको एपिरेन्स, उहाँको कन्फिडेन्ट होइन, अनि अगाडिको मान्छेलाई एकदम इजी बनाइदिने, मलाई गाह्रो हुन्छ जस्तो लागिरहेको थियो एकदम, तर यस्तो मजाले इजी बनाएर काम गरिदिनु, मलाई त्यो सजिलो भयो। अब तपाईँलाई मैले गाह्रो गराएँ भने I'm sorry. यति नै भन्छु। Samar, well done, I think you have done a brilliant job, best of luck. मैले भन्न सक्ने त्यही छ, अब मैले के गर्न सकेँ सकिनँ भने गाली गरेँ। Thank you.
के आरोप लाग्ने गर्छ भन्दाखेरि तपाईँ फिल्ममा प्रवेश गरेपछि तपाईँ चाहिँ डिरेक्टरमाथि हाबी हुनुहुन्छ भन्ने आरोप लाग्ने गरेको छ होइन, यो कति सत्य हो थाहा छैन। बाटोमा पनि तपाईँ हाबी भएको कारणले कथा बिग्रियो, हामीले भने जस्तो प्रोजेक्ट ल्याउन सकेनौँ भनेर एउटा चर्चा हामीले सुन्ने गरेका छौँ। तपाईँ कत्तिको यसमा ज्ञात हुनुहुन्छ थाहा भएन। यो फिल्ममा चाहिँ कत्तिको तपाईँ हाबी हुनुभएको छ?
मेरो यो दोस्रो फिल्म हो, पहिलो फिल्म बाटो हो, दोस्रो फिल्म मैले उहाँसँग गरेँ।
हजुर हजुर,
यो प्रश्न खास उहाँकै लागि हो सर।
अनि तपाईँबाट सुनौ न उत्तर।
वहीँबाट सुन्ने।
होइन, म कति हाबी भएँ तिमीले त म तिमीमाथि हाबी भए हो कि त भन्नु पऱ्यो नि त।
यस्तो थियो, हाबी भने खै अब अरू फिल्ममा दाइले के गर्नुहुन्छ थाहा छैन, अरू फिल्ममा त के गर्नुहुन्छ थाहा छैन नि त, I don't know नि त दाइ होइन। तर उहाँसँग मेरो तेस्रो काम हो। सायद उहाँले भन्नुहुन्थ्यो कति कुराहरू, तर म दाइ यो होइन, होइन दाइ यो होइन, this is मेरो कुरा चाहिँ यो है भनेर म अगाडि नै दाइलाई भनेर हुन्थेँ। सो अरूसँग के गर्नुभयो थाहा छैन, मसँग चाहिँ हुनु भएन त्यो।
हाबी हुने कोसिस त गर्नुभएको रहेछ।
होइन, म तपाईँलाई फेरि अब क्ल्यारिफाई गर्नुपर्छ, कहिलेकाहीँ मार्केटमा यत्तिकै गफहरू पनि चल्छ। म चाहिँ त्यही त, म चाहिँ डिरेक्टर्स एक्टर हो।
त्यही भएर मैले सोधेँ क्या तपाईँले।
म डिरेक्टर्सको भिजन के छ र स्टोरीले के डिमान्ड गर्छ त्यो अनुसार काम गर्न खोज्ने मान्छे हो। जम्मा दुईवटा फिल्म त खेलेँ, बाटो एउटा खेलेँ, एउटा यो खेलेँ। त्योभन्दा अगाडि सानो सानो रोल कसले सुन्छ कुरा होइन, कुरै सुन्दैन। सानो सानो रोल त गर्थेँ, अब एउटा यसो उभिने, यसो पास हुने होइन, अनि एक दुईवटा डायलग बोल्न पाइन्थ्यो। अब मैले अलिकति ठुलो रोल गरेँ भनेको बाटो फिल्म हो, यो फिल्म हो। बाटोमा मेरो क्लाइमेक्ससम्म सिन थियो, हाफ टाइममा मारिदिएछ, अब मैले मेरो रोल किन काट्नु होइन। अब यो फिल्म समरलाई ले डाइरेक्टर साहबले जे भन्नुभएको छ मैले लगभग त्यही नै गर्न खोजेको छु। अझ म धेरै ठाउँमा कन्फ्युज पनि थिएँ क्यारेक्टरमा, मलाई गाह्रो पनि भएको थियो, साँच्चीकै यो चरित्र गर्न गाह्रो पनि भएको थियो। समरकोले राम्रो गाइड गरेको छ जस्तो मलाई लाग्छ। तपाईँले जवाब पाउनुभयो?
पाएँ।
Thank you.
प्रियङ्काजीलाई चाहिँ तपाईँले माला पछि गरेका हरर फिल्महरू चाहिँ तपाईँ आफै डराउन सक्नु भएन। तपाईँले त्यो थाहा पाउँदा थाहा पाउँदा फिल्म चाहिँ किन गर्नु?
होइन, यस्तो हुन्छ, प्रायः जस्तो फिल्म चाहिँ मैले देखेको है, मेरो पर्सनल एक्सपिरियन्सले फ्लोरमा गएपछि बिग्रिने हो कि। प्रायः जस्तो फिल्महरूको स्क्रिप्ट एकदमै राम्रो हुन्छ, स्क्रिप्टमा एकदम राम्रोसँग लेखेको हुन्छ, बट फ्लोरमा गइसकेपछि चाहिँ मैले फिल गरेको नेपालमा एकदमै धेरै कम्प्रोमाइजेसको साथमा फिल्म बन्छ a lot of the times होइन, सबै पनि भन्न खोजेको होइन, अ लट अफ the times. अनि हरर जनरको फिल्म चाहिँ जति पढ्दा र सुन्दा एक्साइटिङ लाग्छ नि, त्यति नै हेर्दा एक्साइटिङ लागेन भने चाहिँ हामी तर्सिँदैन नि त, because हररको सबैभन्दा ठुलो aspect I feel is sound, कसरी खिचिएको छ र भिएफएक्स, यदि भिएफएक्स छ भने त्यो राम्रोसँग त्यसलाई पुल अफ गर्न सक्नुहुन्छ कि हुन्न भनेर। र I feel like कतिचोटि भिएफएक्स हाम्रोमा राम्रो छैन होइन, त्यो लेभलको बजेट हामी निकाल्न सक्दैनौँ भिएफएक्स गर्नको लागि। र साउन्ड पनि कतिचोटि त्यो मिक्सिङ मास्टरिङ जुन टाइपको हामीलाई चाहिन्छ हररमा, त्यो पार्टमा फिक्का भइदिन्छ जस्तो लाग्छ मुभी। मैले यो कुराहरू समरसँग पनि कतिचोटि गरेको छु है, हाम्रो साउन्ड राम्रो हुनुपर्छ है। अब भिएफएक्स राख्न लाग्छ भने भिएफएक्स प्लिज मान्छे हलमा हाँस्नु हुँदैन है, डराउनुपर्छ डराउने सिनहरूमा भन्दा त्यो मलाई ट्रमा छ नि त धेरै आफूले हरर फिल्म गरेर। सो स्क्रिप्टमा राम्रो हुन्छ प्रायः जस्तो फिल्महरू, तर एक्जिक्युसन गरेर हलमा आइपुग्ने बेलासम्ममा चाहिँ कति कुराहरू मिसिङ हुन्छ। 100% जुन स्क्रिप्टमा छ त्यसको 25-30% पनि आइपुग्दैन जस्तो लाग्छ प्रायः जस्तो हरर गर्दाखेरि, which is very sad. So त्यो चेन्ज हुनुपर्छ।
तपाईँ कस्तो खालको मम्मी हो?
म रियलमा कि रिलमा?
दुइटै भनिदिनु न ल।
रियलमा चाहिँ I feel like motherhood came to me like a blessing है। म एकदमै काम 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 मात्रै गर्ने मान्छे हो, आज पनि त्यस्तै छु, तर after marriage and after आयाङ्का जन्मिसकेपछि I feel त्यो पार्ट अफ my life अलिकति चेन्ज भएको छ। अहिले चाहिँ म टाइम निकाल्छु for my family, for holidays, certain चिजहरू चाहिँ मिस हुनु हुँदैन है, because they grow so fast भन्ने कन्सेप्ट दिमागमा छ। र एउटा मदरहुडको टेस्ट पाइसकेपछि चाहिँ there is no going back रहेछ क्या, it changes you, तपाईँको ब्रेन केमिस्ट्री नै चेन्ज हुँदो रहेछ once you become a mom होइन। So I feel like I'm a good mom. Real लाइफमा चाहिँ I try to be. र मेरो डेफिनेसनमा चाहिँ गुड मम के हो भन्दाखेरि just letting the child be. म आफ्नो ओपिनियन, मैले आफ्नो लाइफ कसरी बिताएँ, मेरो एक्सपिरियन्सहरू उसमा थोप्दिनँ। म चाहिँ के गर्छु भने while she is learning and growing, I am also learning and growing जस्तो लाग्छ, because म पनि नयाँ मम हो। सो उसको वेजहरू म पनि सिक्न खोज्छु and life become so much more interesting like that रहेछ, उसलाई मैले थोप्नुभन्दा। रियल मममा चाहिँ, रिलको मममा चाहिँ यो फिल्मको मम चाहिँ is very very complicated, एकदमै कम्प्लिकेटेड छ होइन, एकदम धेरै लेयर्सहरू छ उसको, जुन तपाईँले फिल्म हेरेपछि थाहा पाउनुहुन्छ। र कति धेरै मैले भनेको थिएँ मनमा गुम्साएर राखेको चिजहरू बाहिर निस्किन पाएन भने के हुन्छ भन्ने चिजको एउटा प्राइम इक्जाम्पल तपाईँले मेरो क्यारेक्टर जुन सपना हो मुभीमा, उसको लाइफमा देख्नुहुन्छ कि एउटा सोसाइटीले, समाजले, मान्छेले थिचेर राखेपछि एउटा छोरी मान्छेलाई त्यो गुम्सेको फिलिङ्स निस्किँदाखेरि चाहिँ के हुँदो रहेछ भन्ने पनि एउटा पाटो देख्नुहुन्छ यो मुभीमा। सो रिलको यो मम चाहिँ is very very complicated.
So डिरेक्टरलाई question सोधिहालौँ है। जसरी यो डुएटको कुरा आइरहेछ होइन, दुईजनाको डान्स हेर्नलाई मजा नै आइरहेछ, तर काहीँ न काहीँ कतै न कतै अलिकति अब कपी नभनौँ, इन्सपायर्ड भन्छु, भुलभुलैया 3बाट कतिको इन्सपायर्ड हुनुभयो, म त्यहाँबाट जान्छु पहिला चाहिँ।
ओके, यो गीतमा चाहिँ भुलभुलैया 3बाट इन्सपायर भएको जस्तो लागेन। मैले चाहिँ जब गीत मैले हाम्रो हर्कजीलाई लेख्न दिएँ अनि
माइक एकछिन आवाज गरेर आइरहनु।
हरर आयो आवाज।
हेलो, ओके ओके, नजिक भयो भने हुन्छ। ओके, सो मैले जब गीत लेख्न दिएँ, गीत लेख्न जाने बेला नै ओके मेरो मुभीमा यस्तो यस्तो क्यारेक्टरको यस्तो यस्तो कन्सेप्ट छ भनेर मैले उहाँलाई सुनाएँ। उहाँले त्यो अनुसार गीत दिनुभयो। अनि योगीजीले कम्पोज गर्नुभयो। गीत जब आयो अनि मैले विक्रम सरलाई भेटेर मैले हाम्रो कन्सेप्ट भने, हाम्रो ओके हाम्रो फिल्ममा कन्सेप्ट यस्तो छ, क्यारेक्टर यस्तो छ, यो हेलो ओके यो क्यारेक्टरलाई कसरी निकाल्न सकिन्छ भनेर बस्दाखेरि अनि हाम्रो मुभीमा एउटा फरेस्ट पनि एउटा इम्पोर्टेन्ट क्यारेक्टर जस्तो छ, मैले फरेस्ट भनेर भनेको थिएँ उहाँलाई। अनि त्यो फरेस्टमा र हाम्रो मुभीको इलिमेन्टहरू अरू के के छ त, त्यो इलिमेन्टहरूसँगै बसेर हामीले उ गरेको छौँ। भुलभुलैया 3बाट मलाई चाहिँ लाग्दैन, हामी चाहिँ भुलभुलैया 3 भनेर कतै पनि हाम्रो दिमागमा कतै पनि थिएन, तर अब सबकन्सियसली कतै बसेर केही निस्क्यो भने I don't know है। विक्रम सर हामी कतै केही छौँ त तपाईँको?
मलाई त डोला डोला पो याद आएर थियो, कहाँबाट बुलबुला याद आयो?
सो यही हो।
ओके, सो हाम्रो दियादीलाई पनि सोधिहालौँ है। विशेष गरी चाहिँ आफूले पर्फर्म गरिरहेको बेलामा चाहिँ दुईजना फिमेलहरू पर्फर्म गरिरहँदाखेरि एनर्जी म्याच गर्नलाई अलिकति गाह्रै हुन्छ होइन। तर we know हामीले प्रियङ्काजीलाई त एकदम धेरै डान्स गरिरहेको देखि नै रहेको हो होइन। तपाईँ आफैले पनि म डान्स गर्ने व्यक्ति नै हो भनेर भन्नुभयो। डान्स यसरी गरिरहँदाखेरि Okay,
म कथकमा मास्टर्स हो। I'm a gold medalist from Allahabad University.
oh wow, okay. So तर त्यो एनर्जी म्याच गर्न दुईजना एनर्जी म्याच गर्न चाहिँ कतिको कठिन पऱ्यो त्यो चाहिँ एकचोटि बुझौँ न। एकदमै अन पोइन्ट थियो क्या एनर्जी दुइटैको?
मलाई त्यस्तो प्रेसर चाहिँ म लिँदिनँ होइन। हो, मलाई उसको एकदमै राम्रो छ अनि मैले चाहिँ त्यो प्रेसर के अरे एनर्जी म्याच गर्नुपर्छ भन्ने मेरो सोच चाहिँ आउँदै आउँदैन। ऊ एकदम ब्युटिफुल डान्सर हो, नो डाउट, म उसलाई एकदम फलो गर्छु, नो डाउट। त्यसमा चाहिँ मलाई लाग्छ मैले एनर्जी म्याच गर्ने भनेको म्युजिक हो जस्तो लाग्छ कि, as a dancer, as a performer, म्युजिकको energy जे छ र क्यारेक्टरको एनर्जी जे छ मैले त्यसलाई फलो गर्ने हो। जब म त्यो गर्छु नि त्यो हिसाबले अनि म कम्पिटिसन उसमा जाँदै जाँदिनँ कि। म प्रियङ्कासँग कम्पिटिसन गर्नलाई यो डान्स गरेकै होइन, सबभन्दा ठुलो कुरा त। She is a beautiful dancer, no doubt. म त म आफैमा थिएँ, मलाई के थियो भने म लामो समयपछि चाहिँ यसरी कमर्सियल डान्स गरिरहेको छु, so I need to be up not down मात्र थियो, नट प्रियङ्काभन्दा तल र प्रियङ्काभन्दा माथि भन्ने मेरो सोच चाहिँ त्यो 1% पनि दिमागमा पनि आएन। द्याट्स मेरो आफ्नो एनर्जी, मेरो जुन एनर्जी पहिला म एकदम हाई लेभलको एनर्जेटिक मान्छे हो बच्चादेखि नै। मेरो घुङ्ग्रू समेत पनि आफैले बाँध्न दिँदैन थियो कि मेरो टिचरले, किनभने यति धेरै एनर्जी हुन्थ्यो नि, मेरो घुङ्ग्रू ठुलो मान्छेले एकदम बलियो मान्छेले बाँधिदिँदाखेरि मैले फोडेरै आउँदा टुटाएरै आउँथेँ कि। सो त्यो एनर्जी मेरो जुन थियो पहिलादेखि त्यो लेभल चाहिँ छ कि छैन भन्ने मात्र मेरो एउटा कन्सर्न थियो कि यो डान्समा चाहिँ। त्यति हो। अब राम्रो नराम्रो त तपाईँको अगाडि आइसक्यो, सो राम्रो पनि तपाईँको अगाडि छ, नराम्रो भए पनि I'm sorry, के गर्ने।
सो अघि यहाँ तपाईँ यहाँ ठ्याक्क हामीले त्यो गीत हेर्नुभन्दा अगाडि अँध्यारो हुने बित्तिकै तपाईँ डराइरहनु भएको थियो क्या। अँध्यारोदेखि डर लाग्छ कि भूतदेखि डर लाग्छ तपाईँलाई कस्तो?
मलाई न भूतसँग डर लाग्छ न अँध्यारोसँग डर लाग्छ, मलाई चाहिँ आफूलाई स्क्रिनमा हेर्न चाहिँ डर लाग्छ कि जहिले पनि। म चाहिँ रियल हरिबल छ कि मेरो लागि जस्तो लाग्छ समटाइम्स। It's a joke. त्यो एउटा कन्सियसनेस एउटा एक्टरलाई चाहिँ स्टेज छिर्ने बेला पनि हुन्छ, क्यामेरा छिर्ने बेला पनि हुन्छ, र आफूलाई स्क्रिनमा हेर्ने बेला पनि हुन्छ नि, जो त्यही किसिमको नर्भसनेस थियो अघिदेखि चाहिँ।
ओके, सो प्रियङ्काजीलाई पनि सोधिहालौँ है, तपाईँलाई चाहिँ भूतसँग डर लाग्छ कि लाग्दैन?
मलाई त भूतभन्दा जिउँदो मान्छेहरूसँग डर लाग्छ क्वाइट अनेस्टली होइन, because the world has become a scary place right now. So बरु भूतहरूसँग एकछिन बसेर गफसफ गरेर म साथी बनाउँछु जस्तो लाग्छ, तर रियल मान्छेहरूको इन्टेन्सन चाहिँ थाहा हुँदैन क्या आजकल अलाइभ मान्छेहरूको चाहिँ।
ओके, सो विशेष गरी चलचित्र, अब हामीले चलचित्रको छोटो अंश जब हामीले युट्युबमा हेऱ्यौँ होइन, त्यहाँ कहीँ के भयो? ओके ओके, आयङ्कालाई चाहिँ डर लाग्छ है भूतसँग? ओके, सो विशेष गरी हामीले त्यो छोटो अंश हेर्दाखेरि कहीँ न कहीँ त्यो एउटा आमाको इन्स्टिङले हुन्छ नि, किनभने साइकोलोजिकल फ्याक्टरबाटै किन नहोस् या फिर रियल लाइफमा यदि भूतै चढ्यो भने पनि सायद एउटा त्यो आमाको इन्स्टिङले चाहिँ बच्चालाई पहिला बचाउनुपर्छ भन्ने एउटा त्यो आउँछ होइन। तर फिल्मको पात्र यदि तपाईँ रियल लाइफमा हुनुभएको भए चाहिँ त्यो टाइममा प्रियङ्काले चाहिँ के गर्थिन् त्यो एकचोटि बुझ्न चाहन्छु म।
यो फिल्मको पात्र म रियल लाइफमा भएको भए, ओ my God, यस्तो रियल लाइफमा यस्तो क्यारेक्टर भयो भने त धेरै बाँचिन्न होला हौ। एकदम एकदम कम्प्लेक्स क्यारेक्टर छ जुन क्यारेक्टर मैले प्ले गरेको छु सपनाको होइन।
तर ह्याभिङ सेड that, त्यो क्यारेक्टर आफूमा नराम्रो चाहिँ होइन, परिस्थितिले लाइफले त्यस्तो बनाइदिएको हो। र कतिचोटि आफैले रिजन गर्न खोज्दा या आफ्नो भोइस बाहिर निकाल्न खोज्दा सुनिदिने मान्छे भएन, या त दबाइदिने मान्छे भयो, या आफूले ट्रस्ट गरेको मान्छे जसलाई आफूले आफ्नो सेफ स्पेस ठान्छ त्यो मान्छे नै सेफ नभइदिँदाखेरि के हुन्छ भन्ने कुराहरूको डिफ्रेन्ट लेयर्सहरू छ। यो रिलमा जुन सपनाको क्यारेक्टर मैले खेलेको छु त्यो रिलमै छोडिदिउँ होला, त्यो रियल लाइफमा भएको भए के हुन्थ्यो, त्यहाँ नल्याउँ हामी।
ओके, सो विशेष गरी चाहिँ हरर मुभी गरिरहँदाखेरि अहिले किनभने अब बिङ अ मदर होइन, कतिवटा प्रोजेक्ट आफैले पनि सन्तानको लागि पनि गरौँ नगरौँ भन्ने त्यो एउटा सोच आउँछ कि आउँदैन? यो गर्दाखेरि मेरो छोरीलाई मैले फिल्म भोलिको दिनमा देखाउन सक्दिनँ भन्ने त्यो सोच आएको थियो कि थिएन तपाईँलाई?
अब अहिले नै त अभियसली देखाउँदिनँ, देखाउनु पनि हुँदैन, that's just cruel होइन। उसलाई मैले हरर फिल्म ल्याएर देखाउनु अघि सुरुमा आउने बित्तिकै ऊ पोस्टर देखेर डराएर मैले उसलाई लिटरली त्यो स्ट्रबेरी मास्क हो भनेर हामीले फेसमा स्ट्रबेरी लगाएर खेलेको भनेर के के भनेर बुझाएको थिएँ होइन। सो एउटा सर्टन एजसम्म उसले हेर्न नहुने एजसम्ममा त देखाउनु हुँदैन अभियसली पनि, तर just because I have a daughter चाहिँ that does not change.